यदि तपाईँ चाहिँ अहिले नेपालबाट रोमानिया आउने प्रक्रियामा हुनुहुन्छ, रोमानियाको लागि एप्लाई गर्नु भएको छ भने तपाईँको वर्क पर्मिट अब अहिले भनेको तपाईँको जुन हो, जुन, जुलाई, सेप्टेम्बर, अक्टोबर महिनाभन्दा यता चाहिँ नआउने पोसिबिलिटी 99% छ। किन तपाईँलाई म यो भिडियोमा अगाडि बताउँछु। त भिडियोमा तपाईँ अन्तिमसम्म रहनुहोला। यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पनि कृपया गरेर सब्सक्राइब गरिदिनुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिइहाल्नुहोस्। त भिडियो सुरु गरौँ। नेपालबाट धेरै साथीहरू अहिले रोमानिया आउने अथवा विभिन्न युरोपियन देशमा जाने प्रक्रिया गरिराख्नु भएको छ, उहाँहरू जान चाहनुहुन्छ, त्यो गुड कुरो हो र राम्रो ठाउँ अपर्च्युनिटी पायो भने तपाईँहरू जो पनि आउन सक्नुहुन्छ, जान सक्नुहुन्छ। सो आज हामी कुरा गरौँ रोमानियाको वर्क पर्मिटको बारेमा। मैले सुरुमै भनिहालेँ, तपाईँको वर्क पर्मिट अब अक्टोबरसम्म नआउने पोसिबिलिटी छ 99%। त्यसको रिजन के हो भन्दाखेरि अप्रिलदेखि तपाईँको रोमानियन गभर्मेन्टले चाहिँ अनलाइन एपोइन्टमेन्ट दिने जुन प्रक्रिया छ त्यसलाई पुरै ठप्प गरेको छ। अहिले कसैले पनि अनलाइन एपोइन्टमेन्ट पाएको छैन। यो कारणले हाम्रो देश नेपालबाट जति पनि एप्लाई गर्नुभएको छ उहाँहरूले त्यो सायद अक्टोबरभन्दा यता कुनै पनि एप्रुभ हुँदैन। अब अनलाइन एपोइन्टमेन्ट एप्रुभ नभएपछि तपाईँको वर्क पर्मिट आउने चान्स जिरो जस्तै हो। कारण चाहिँ के बताएको छ भन्दाखेरि रोमानियाको यो गभर्मेन्टले अनलाइन जुन एपोइन्टमेन्ट लिने प्रक्रियामा चाहिँ धेरै फ्रड भयो हैन, यसमा चाहिँ अलिकति नियमभन्दा विपरीत कामहरू भए, त्यो कारणले चाहिँ यसलाई चाहिँ सुधार गर्नको लागि विशेष गरी यसलाई अब एकदम 100% कुनै फ्रड नहुने, नक्कली काम नहुने, डुप्लिकेट काम नहुने हिसाबले यसलाई बनाउनको लागि चाहिँ उहाँहरूले चाहिँ यसलाई स्थगित गरिएको छ भनेर भनेछ। अब यो अक्टोबरमा खुल्छ खुल्दैन यसको कुनै ग्यारेन्टी छैन होइन। त्यो कारणले अहिले तुरुन्तै चाहिँ कसैको वर्क पर्मिट आउँछ या आउँदैन यसमा ग्यारेन्टी कसैले दिन सक्दैन। यदि तपाईँको एजेन्सीले तपाईँलाई भइहाल्छ भनिरहेछ भने पनि अहिले भर्खरको यही सिनेरियोले हेर्ने हो भने चाहिँ आउँदैन है त। सो धेरै यहाँको साथीहरूको पनि आएको छैन, यहाँबाट यहीँ एप्लाई गर्नेहरूले पनि एपोइन्टमेन्ट पाउनु भएको छैन। धेरै साथीहरू हुनुहुन्छ अहिले वेट गरिराख्नु भएको छ होइन। एपोइन्टमेन्ट पाए पनि त्यसको डिफ्रेन्ट वे छ, अनलाइनबाट पाइँदैन, ठिक छ। त्यो कारणले चाहिँ अहिले भर्खरै तपाईँको वर्क पर्मिट आउँदैन रोमानियाको। यसको लागि चाहिँ तपाईँले ढुक्क हुँदा हुन्छ। कारण मैले भनिहालेँ, अनलाइन एपोइन्टमेन्ट अहिले गभर्मेन्टले दिएको छैन, यसलाई ठप्प गरिएको छ। कारण त्यही हो, फ्रडहरू भएको कारणले चाहिँ। अब यसको बारेमा तपाईँले क्रस चेक गर्न सक्नुहुन्छ, अनलाइनमा तपाईँले सर्च गर्न सक्नुहुन्छ किन के कारणले चाहिँ यो रोमानियन गभर्मेन्टले अहिले वर्क पर्मिटको काम स्टप गरेको छ, सर्च गर्नुहोला, सबै कुरा पाउनुहुन्छ। सो आजको भिडियो यति नै होइन, यो सानो जानकारी तपाईँहरूलाई दिनु थियो। तपाईँलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्टमा व्यक्त गर्नुहोला, साथीहरूलाई यो भिडियो सेयर गरिदिनुहोस् र तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया गरेर सब्सक्राइब गर्नुहोला। Thank you very much. Jay Nepal.